दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमका साथ उपस्थित छु म सपना सिंह। आज हामी नयाँ विषयमा र नयाँ अतिथिका साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, विकास निर्माणका जुनसुकै क्रियाकलाप गर्दा पनि इन्जिनियरहरूको भूमिका अतुलनीय रहेको छ। सुदूरपश्चिम प्रदेश नम्बर 7 को बैतडी जिल्लाको दशरथचन्द नगरपालिकामा कार्यरत रहनुभएका इन्जिनियर जयसिंह बोहरासँग दशरथचन्द नगरपालिकामा विकास निर्माणका कामहरू गर्दाखेरि जनप्रतिनिधि र कर्मचारीहरू बीचको तालमेल साथै इन्जिनियरहरूसँगको सहकार्य कस्तो रहेको छ भन्ने विषयमा लगायत अन्य थुप्रै विषयमा आजको हाम्रो बहस केन्द्रित रहनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। इन्जिनियरहरूको भूमिका विकास निर्माणमा एकदमै महत्त्वपूर्ण छ। पछिल्लो समय दशरथचन्द नगरपालिकामा तपाईँहरूले इन्जिनियरहरूलाई काम गर्नका लागि जनप्रतिनिधिहरूको साथ कतिको पाउनु भएको छ?
धन्यवाद। साँच्चीकै नै विकास निर्माणको केसमा प्राविधिक इन्जिनियर भन्दा पनि प्राविधिक जनशक्तिको त महत्त्वपूर्ण भूमिका रहन्छ र सोही अनुरूप हाम्रो दशरथचन्द नगरपालिका जुन चाहिँ 2054 सालमा स्थापना भएको नगरपालिका, बैतडी जिल्लाको पुरानो नगरपालिका र लामो समयसम्म जनप्रतिनिधिविहीन अवस्थामा पनि कर्मचारीहरूले नगरपालिकालाई जेन तिन धानेकै अवस्था पनि थियो। तथापि जब स्थानीय तहको निर्वाचन भयो, हाम्रो नगरपालिकामा नगर प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिहरू आउनुभयो र त्यसपछि काम गर्ने शैलीमा, कामको गुणस्तरमा, कामको चाहिँ समयमा सम्पन्न गर्ने हिसाबमा चाहिँ जनप्रतिनिधिहरूले धेरै सहयोग गर्नुभयो। तदनुरूप हामीले लास्ट इयर जुन चाहिँ अब 74-75मा चाहिँ लगभग हाम्रो 16 करोड जतिको पुँजीगत बजेट थियो, त्यो मध्ये हामीले लगभग टेन्टेटिभ रूपमा सम्पूर्ण बजेट चाहिँ पूर्वाधार जन्य योजनामा सम्पन्न गरेर सम्पूर्ण योजनाहरू चाहिँ सम्पन्न भएको अवस्था छ।
जस्तै दशरथचन्द नगरपालिका हाम्रो प्रदेश नम्बर 7 अलिकति भूगोलका हिसाबले चाहिँ अलिकति काम गर्न जटिल, विकास निर्माणका कामहरू सडक निर्माण गर्दाखेरि पनि जटिल अवस्था छ। दशरथचन्द नगरपालिकामा के छ अवस्था? प्राविधिक रूपमा काम गर्नलाई कतिको सहज छ?
अब साँच्चीकै रूपमा हाम्रो नगरपालिका पनि पुरानो नगरपालिका भए तापनि भौगोलिक हिसाबमा चाहिँ पहाडी नगरपालिका, त्यहाँको जियोलोजिकल कन्डिसन चाहिँ एकदमै पहाडी नै छ र तथापि पनि सबभन्दा महत्त्वपूर्ण पाटो विकास निर्माणको केसमा सबभन्दा फर्स्ट प्रायोरिटी रोड एक्सेस नै हो। रोड एक्सेसको लागि साबिकमा हाम्रो चाहिँ 6वटा गाविस मिलेर चाहिँ 13वटा वडा थिए भने अब सङ्घीयतामा गइसकेपछि फेरि त्यो मर्ज भएर केही 5.5वटा गाविसहरू थप भए र अहिले 11वटा वडाहरू छन्, जसमध्ये साबिकको गाविसको पनि एउटा दुर्गाभवानी गाविस भन्ने चाहिँ अहिले हाम्रो नगरपालिकामा थप भयो र त्यो वडामा नगरपालिका हुनु पूर्वसम्म पनि सडक सञ्जाल थिएन र हामी गत साल मानव यो चालु आर्थिक वर्षको जुन बजेट छ 74-75को, त्यो बजेटबाट त्यो देमाणोदेखि दुर्गाभवानी सडक भन्नेलाई चाहिँ नगरपालिका तत्कालीन गाविस भवन वडा कार्यालय र अहिले नगरपालिकाको वडा कार्यालयसम्म हामीले चाहिँ सडक सञ्जाल बनाएका छौँ। र त्यस्तै गरी प्रत्येक वडाहरूमा नगरपालिका जति वडाहरू पनि छन् सम्पूर्ण वडामा चाहिँ सडक सञ्जाल पुगेको अवस्था छ र ती सडकहरूलाई अब आगामी दिनमा चाहिँ स्तरोन्नति गर्दै जाने भन्ने चाहिँ हाम्रो नीति कार्यक्रम रहेको छ।
जुन हामीले कुरा गऱ्यौँ दशरथचन्द नगरपालिकामा पनि अलिकति पहाडी जिल्ला अन्तर्गत पर्ने भएकाले अलिकति विकास निर्माणका काम गर्दाखेरि जटिलता आउँछ। तपाईँले चाहिँ कसरी समन्वय गरेर दशरथचन्द नगरपालिकामा विकास निर्माणका कामहरूलाई अगाडि बढाइराख्नु भएको छ?
एउटा महत्त्वपूर्ण पाटो के छ भने पहाडी नगरपालिकाहरूमा जस्तै दशरथचन्द भनौँ लगायतका नगरपालिकाहरूमा चाहिँ भौगोलिक विकटताको कारणले अब रोड कटिङ गर्दाखेरि ल्यान्डस्लाइड जाने, स्करिङ हुने विभिन्न समस्याहरू छन्। वन विनाश पनि गर्नुपर्ने अवस्था छ। थोरै बजेट, अब हाम्रो आन्तरिक स्रोत एकदम न्यून छ, जस्तो वातावरणीय प्रभाव मूल्याङ्कनहरू गर्न सक्ने अवस्था छैन। योजनाहरू सानसाना योजनाहरू हुने, वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन पनि योजनाहरू बनाउन अलिकता कठिनाइ भएको अवस्थामा हामीले धेरै नभए पनि जिल्ला समन्वय समितिसँग अथवा सडक विभागसँग अथवा भवन डिभिजनसँग र त्यहाँको वन कार्यालयसँग पनि समन्वय गरेर केही हदसम्म वन विनाश नहुने हिसाबले र केही त्यस्तो हामी अब नगरपालिकामा काम गर्ने प्राविधिकहरू त्यति धेरै एक्सपर्टिज नभएको अवस्थामा जब सडक हामीले विभिन्न मल्टी सेक्टरमा हामीले काम गर्नुपर्ने अवस्था हुन्छ र केही त्यस्तो टिपिकल केसहरूमा जस्तो सडकको स्तरोन्नति केही गर्ने केसमा अथवा धेरै ठुलो अथवा लार्ज स्केलको सडक बनाउने केसमा चाहिँ हामीले सडक डिभिजनसँग समन्वय गरेर ती सडकलाई चाहिँ कसरी गुणस्तर बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, थोरै पैसामा जसरी चाहिँ हाम्रो एउटा नम्स नै छ, सेफ पनि हुनु पऱ्यो, इकोनोमिक पनि हुनु पऱ्यो, सर्ट पनि हुनु पऱ्यो भन्ने हिसाबमा चाहिँ हामीले सम्पूर्ण सरकारसँग चाहिँ सरोकार गरेर समन्वय गरेर चाहिँ हामीले कार्यक्रम अगाडि बढाइरहेको छौँ।
थोरै मैले यहाँनिर निर्माण सामग्रीको कुरा जोड्न चाहे। गुणस्तरीय निर्माण सामग्री भएन भने दिगो विकास हुँदैन। भौतिक पूर्वाधार निर्माण गर्दा होस् अथवा अन्य मानिसहरूलाई चाहिने आधारभूत आवश्यकताहरूको विकास निर्माण गर्दा होस्, दशरथचन्द नगरपालिकाले गरिरहेको विकास निर्माणका कामहरूमा गुणस्तरीय सामग्रीको प्रयोग भएको कतिको पाउनुहुन्छ तपाईँ?
अब यस्तो छ, अब गुणस्तरीय सामग्री भन्नाले अब अहिले हामीले काम गर्ने भनेको प्रायः चाहिँ कृषि सडक भनेको नयाँ सडक कटिङमा मात्रै हो।
र ससाना हामीले अब केही कङ्क्रिटकै कामहरू पनि गर्छौँ। र बैतडी जिल्लामा त्यहाँ स्टक गर्ने ठाउँ छैन, हामीले धनगढी अथवा महेन्द्रबाट नै लाने हो। र त्यहाँबाट जाने जे जति सामग्री पनि छन् हामीले गुणस्तरयुक्त छ भने चाहिँ हामीले लानुपर्ने अवस्था आउँछ। र जुन चाहिँ जिल्ला दरले कोट गरेका सामग्रीहरू अथवा जे मेटेरियलहरू पनि छन् ती मेटेरियललाई चाहिँ हामी लोकल लेभलमा युज गर्ने मेटेरियलहरू समस्या रहेन। जस्तो हाम्रो बालुवाको केसमा चाहिँ महाकाली कोरिडोर, महाकाली नदी छ, महाकाली बालुवा मजाले हामीले चाहिँ युज गर्न सक्छौँ। त्यस्तै गिट्टीको केसमा पनि समस्या छैन, ढुङ्गाको केसमा समस्या, हामीलाई समस्या भनेको सिमेन्ट सरियाको केसमा हो। सिमेन्ट सरिया पनि जे जति धनगढीबाट सप्लाई भएर जान्छ ती सामानहरू चाहिँ गुणस्तरीययुक्त नै छन् भन्ने चाहिँ हामीले चाहिँ मान्यता राखेर चाहिँ हामीले काम गरिरहेको छौँ।
सरिया भनेर जुन कुरा निकाल्नुभयो, पछिल्लो समय हामीले सुन्छौँ विदेशतिर चाहिँ खिया लागेको सरिया अथवा नेपालमै पनि प्रयोग गर्न नहुने हो, मापदण्ड विपरीत हो त्यो। दशरथचन्द नगरपालिकामा अथवा सुदूरपश्चिमका अन्य स्थानीय निकायहरूमा विकास निर्माण गर्दाखेरि खिया नलागेको फलामे डन्डी युज गर्ने सम्भावना कतिको छ?
एकदमै खिया लागेको फलाम चाहिँ हामी युजै गर्दैनौँ। त्यसमा त्यसको पनि कोड छ, ग्रेड छ, त्यो ग्रेडलाई हामी आइडेन्टिफाई गरेर टिएमटी बारलाई मात्रै हामी युज गर्छौँ। र त्यस्तो खिया लाग्ने अब कुनै ठेकदारले अथवा सप्लायर्सले चाहिँ त्यस्तो बदमासी गर्यो भने त्यसलाई चाहिँ कन्ट्रोलिङ गर्ने मेकानिजम हुन्छ। र अहिले स्थानीय तह भएपछि, स्थानीय सरकार भइसकेपछि त्यस्ता गुणस्तरहीन अब खाद्य वस्तु भनौँ अथवा चाहिँ मेटेरियल भनौँ जुनसुकै पनि त्यो नियन्त्रण गर्ने हाम्रो जिल्ला प्रशासनसँग पनि समन्वय गरेर वर्षसम्म हामीले सप्लायरसँग पनि राम्रो मेटेरियलको चाहिँ हामी डिमान्ड गर्छौँ र सोही अनुसार हामीले कार्यान्वयन गर्छौँ।
तपाईँ इन्जिनियर, दशरथचन्द नगरपालिकामा इन्जिनियर भएर कार्यरत हुनुहुन्छ, विकास निर्माणका कामहरूलाई अगाडि बढाइराख्नु भएको छ। अब आगामी दिनमा अझै दिगो विकास गर्नका लागि, आर्थिक समृद्धि ल्याउनका लागि तपाईँको दशरथचन्द नगरपालिकामा तपाईँको एउटा तपाईँ इन्जिनियर भएको तर्फबाट तपाईँको भूमिका के रहन्छ जस्तो लाग्छ?
अब साँच्चीकै नै अब हाम्रो जस्तो नगरपालिका मैले लामो समयसम्म प्लानिङमै मैले काम गरिरहेको छु, जस्तो विभिन्न लेभलमा बसेर काम गरेँ र नगरपालिकामा लगभग मैले टोटल गर्दै 5-7 वर्ष मैले काम गरिसकेको अनुभव पनि छ। र एउटा साँच्चीकै भन्ने हो भने प्लानिङको लागि नीतिगत र पोलिसी चाहिँ अलिकति दह्रो चाहिन्छ भन्ने छ। र यो मैले किन जोड्या भने जस्तो गत विगतमा जनप्रतिनिधिहरू नहुनुभन्दा पूर्व चाहिँ हामीले आफूले प्लानिङ गर्नुपर्ने, आफूले इम्प्लिमेन्टेसन गर्नुपर्ने, आफूले त्यसको चाहिँ के अरे अपनत्व लिनुपर्ने अवस्था पनि थियो। र अहिले त्यो अवस्था नभइकन कम्तीमा पोलिसी लेभलमा चाहिँ अब हाम्रो जस्तो नगर प्रमुखज्यूहरू हुन्छ, नगर कार्यपालिका छ, उहाँहरूले चाहिँ एउटा पोलिसी बनाउनुहुन्छ। त्यो पोलिसीलाई हामीले नीतिगत रूपमा छ छैन अथवा यसले चाहिँ भोलि गएर दीर्घकालीन रूपमा हामीलाई के फाइदा गर्छ अथवा फाइदा गर्दैन अथवा हाम्रो नगरपालिका आन्तरिक स्रोत चाहिँ कसरी वृद्धि गर्ने। जस्तो भनौँ हाम्रो नगरपालिका अब आन्तरिक स्रोतमा एकदमै न्यून नगरपालिका हो, हाम्रो त्यहाँ इन्टरनल रिसोर्स भनेको एकदमै न्यून छ। तर त्यो इन्टरनल रिसोर्सलाई वृद्धि गर्नको लागि जस्तो राजस्वका प्रक्षेपण गरेर हुन्छ कि अथवा ढुङ्गा गिट्टी बालुवाको चाहिँ अब के अरे आइडेन्टिफाई गरेर हुन्छ कि अथवा त्यहाँ अन्य जस्तो घर नक्साका कुराहरू छन्, त्यस्तै गरेर तपाईँको चाहिँ अन्य एकीकृत सम्पत्ति करका कुराहरू छन् र ती सम्पूर्ण नगरवासीहरूसँग समन्वय गरेर नगर कार्य समितिमा समन्वय गरेर त्यहाँ नगरपालिकाको कसरी हामीले विकास पनि गर्न सकियो र त्यसपछि त्यसको आन्तरिक स्रोत पनि कसरी वृद्धि गर्न सकियो भन्ने हिसाबमा हामी अब नगर कार्यपालिका लगायत हामी कर्मचारीहरू र हामी टेक्निकल टिम पनि एउटा चाहिँ कोर्डिनेसनमा हामी गएको छौँ। र सम्भवतः हामी हिजोको जस्तो नगरपालिका भन्दा अब शहीद दशचन्दको नामले स्थापना भएको नगरपालिका र त्यसलाई साँच्चीकै हामी दशचन्दका ती सपनाहरूलाई चाहिँ पुरा गर्नुको लागि हामीले केही न केही आफूबाटै स्वयं गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी लागि परेका छौँ।
जुन विकास निर्माणका काम गर्दाखेरि तपाईँले भन्नुभयो जनप्रतिनिधिको साथ पाउनु भएको छ तपाईँले, तर कतिपय ठाउँमा स्थानीय तहहरूमा कर्मचारी र जनप्रतिनिधिहरू बीच तालमेल नमिल्दाखेरि चाहिँ विकास निर्माणको गति लिन नसकेको भन्ने कुरा पनि सुन्छौँ। दशरथचन्द नगरपालिकाको स्थिति तपाईँलाई छोडेर अन्य कर्मचारीहरूसँग जनप्रतिनिधिहरूको निकटता कस्तो पाउनु भएको छ?
एकदमै हामीले पनि न्युज सुन्ने गरेका हुन्छौँ, धेरै नगरपालिकामा र अथवा गाउँपालिकाहरूमा चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचको चाहिँ द्वन्द्व आएको छ भने अनलाइन मिडियाहरूमा हामी देखिरहेका हुन्छौँ। तथापि अब दशरथ नगरपालिकाको बारेमा मैले भन्नु भन्दा पनि साँच्चीकै नगरपालिकामा जुन जनप्रतिनिधिको टिम आएको छ उहाँहरू एकदमै सक्षम पनि हुनुहुन्छ। र जस्तो अहिले नगरपालिकाको प्रमुख त्यति बेलाको 54 सालको उपप्रमुख पनि हुनुहुन्छ, उहाँलाई चाहिँ लामो समयको अनुभव पनि छ। र त्यस्तै गरी उपप्रमुख पनि एउटा चाहिँ शिक्षा क्षेत्रबाट आउनुभएको, उहाँले पनि विकास निर्माण सम्बन्धी केही ज्ञान भएको हुनुहुन्छ उहाँ पनि। र त्यस्तै गरी वडा अध्यक्षज्यूहरू पनि कुनै न कुनै किसिमबाट एउटा विकासको डेभलपमेन्ट सेक्टरमा चाहिँ काम गरेको हिसाबमा चाहिँ हाम्रो जे जति टिमहरू छ वडा अध्यक्षज्यू लगायत कार्यपालिका सदस्यहरू, वडा समितिका सदस्यहरू र नगरपालिका सम्पूर्ण बोर्डहरू चाहिँ एउटा विकास गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एउटा नयाँ के अरे आइडिया लिएर आउनु भएको छ। त्यो हिसाबमा कर्मचारी र ती जनप्रतिनिधिहरूको सम्बन्ध कुरा गर्ने भने कुनै पनि कर्मचारीसँग त्यस्तो सम्बन्ध बिग्रेको अहिलेसम्म पाइएको छैन। किनभने धेरै ठाउँमा सुनिन्छ अब नगर प्रमुख र कार्यकारी बिच पनि समस्या आएको छ, त्यस्तै प्राविधिकसँग पनि समस्या आएको छ भन्ने कुरो न्युजमा सुनिन्छ। तथापि हाम्रो नगरपालिकामा अब हामीले भन्दा पनि बाहिर रूपमा पनि दश नगरपालिकामा त्यस्तो कर्मचारी र राजनीति गर्ने अथवा कुनै पनि पोलिटिकल पार्टीको मेम्बर होस् अथवा हाम्रो जनप्रतिनिधिहरूमा त्यस्तो मनमुटाव भएको अथवा चाहिँ त्यस्तो वैमनस्य भएको अवस्था छैन।
तपाईँले दशरथचन्द नगरपालिकाको विकास निर्माणका लागि प्राविधिक रूपमा चाहिँ के के कामहरू गर्नुहुन्छ थोरै?
होइन, अब प्राविधिक भन्ने बित्तिकै ओभरअल आउँछ। मैले अघि नै भने स्थानीय तहमा गर्ने काम गर्ने प्राविधिक कर्मचारीहरूले मल्टी सेक्टरमा काम गर्नुपर्ने हुन्छ। जस्तो सडकमा काम गर्ने एकदम एकदम एक्सपर्टिज सडकमा मात्रै हुन्छ भने हामी नगरपालिकामा काम गर्ने प्राविधिकले सोसल काम पनि गर्नुपर्ने हुन्छ, इरिगेसन काम पनि गर्नुपर्ने, सडकको काम पनि गर्नुपर्ने, वाटर सप्लाई लगायत विविध अब पूर्वाधारका कामहरू छँदैछन्। तथापि पनि यतातिर हामीले सोसल सेक्टरका कामहरू धेरैसँग अब लिडिङ गर्ने कुराहरू, कन्भेन्स गर्ने कुराहरूमा पनि काम गर्नुपर्ने भएको हिसाबमा स्थानीय तहमा कुनै पनि प्राविधिक कर्मचारी छ भने उसले चाहिँ मल्टी सेक्टरमा काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो र हामी त्यही अनुसार काम गरिरहेको छौँ।
जस्तै दशरथचन्द नगरपालिकामा पछिल्लो समय जनप्रतिनिधि आइसकेपछि जुन हामीले सडकको कुरा गऱ्यौँ, कस्तो छ सडकको स्थिति?
अब मैले अघि नै भने जनप्रतिनिधिहरू हुनु र नहुनुमा फरक छ। मैले किन जोड्या भने जस्तो मैले 2-3 साल कन्टिन्यू अहिले पनि भइसक्यो, त्योभन्दा पहिला पनि काम गरेको अवस्थामा जनप्रतिनिधिज्यूहरू नहुनुभन्दा पहिला हामीले काम गरेकै हो, नगरेका त होइन, तर ठ्याक्कै देख्ने काम चाहिँ त्यस्तो खासै उपलब्धिमूलक चाहिँ देखिन्थेन। र अहिले यसो हेर्दाखेरि सरसरी हेर्दा गत सालभन्दा जुन लास्ट इयर हामीले काम गऱ्यौँ, साँच्चीकै सडक निर्माण केसहरू, खानेपानी, सिँचाइ, ससाना घडेटा बाटाहरू, पिसिसी बाटाहरू हामीले थुप्रै काम गऱ्यौँ। जस्तो सम्भवतः हामीले 59वटा चाहिँ रोडहरू बनायौँ, जुन चाहिँ 5 लाखदेखि माथि गएर 40 लाखसम्मको चाहिँ हामीले योजनाहरू थिए। ती सम्पूर्ण योजनाहरू जनप्रतिनिधिहरूकै अग्रसरतामा चाहिँ हामीले सम्पन्न गऱ्यौँ, जसले गर्दाखेरि अहिले पब्लिकहरू साँच्चीकै विकास भने पहिलो प्रायोरिटी भने रोड नै हो। रोड एक्सेस भयो भने सम्पूर्ण कुराको सुविधा हुन्छ भन्ने मान्यता अनुरूप अहिले पब्लिकहरूले चाहिँ सबभन्दा बढी यो अब अहिले अब हामी नयाँ आर्थिक वर्ष पनि बिगिनिङमा छौँ र अहिले पनि धेरै डिमान्डहरू प्रायः पब्लिकहरूको चाहिँ सडकमै बढी डिमान्डहरू आएको छ। यसले गर्दाखेरि सडक निर्माण प्रक्रियामा अहिले यसो सरस्वती हेर्ने हो भने एक वर्ष पहिलाको नगरपालिका अथवा कुनै पनि स्थानीय तह भनौँ, कुनै पनि स्थानीय तह पहिलाको स्थानीय तह अथवा स्थानीय भनौँ त्यो साबिक गाविस जे भए पनि अहिले सरसरी हेर्दाखेरि त्यो स्थानीय तहको मुहारै चेन्ज भएको छ। ठाउँ ठाउँमा सडकहरू काटिएका छन्, पानी बनेको छ, सिँचाइहरू भएका छन्। यसले गर्दा के हो भने एउटा मुभमेन्ट चाहिँ आएको छ। र यही गतिमा गयो भने साँच्चीकै नगरपालिकाका विभिन्न योजनाहरू चाहिँ भोलि सडक स्तरोन्नति गर्ने कुराहरू, त्यस्तै खानेपानी, सिँचाइ, पूर्ण शुद्ध खानेपानीको पनि समस्याहरू समाधान गर्न सक्ने थुप्रै ठाउँहरू छन् तथा चुनौती धेरै छन्। ती चुनौतीलाई समाधान गर्नु लागि हामीले चाहिँ अलिकता आफैबाट सुरु गर्नुपर्ने अवस्था चाहिँ छ।
जुन दशरथचन्द नगरपालिका विकास निर्माणका कामहरू अगाडि बढाउनलाई जनताहरूको अथवा त्यहाँका स्थानीयहरूको माग अनुसार नै अगाडि बढिरहेको छ भन्न खोज्नु भएको हो?
हजुर, एकदमै एकदमै।
अब हामी दशरथचन्द नगरपालिकामा सडकको कुरा हामीले गऱ्यौँ, सडकमा एक्सेस बढाउँदैछ, जनप्रतिनिधि आइसक्नु भएपछि थुप्रै सडकहरू नयाँ ट्र्याकहरू खोल्नुभयो। अन्य विकासका पूर्वाधारहरू पनि छन् नि, जस्तै अन्य पूर्वाधारहरूमा तत्काल दशरथचन्द नगरपालिकाको मुख्य प्राथमिकतामा चाहिँ कुन विकासको पूर्वाधार छ अहिले?
होइन, पहिलो प्रायोरिटी रोड नै हो। रोड एक्सेस लगभग लगभग चाहिँ त्यो कन्टिन्यू छ र त्यसपछि अलिकता खानेपानीको प्रब्लम हो। खानेपानी पनि अब हुन त योभन्दा पहिला नगर विकास कोष, तत्कालीन नगरपालिका, तत्कालीन जीविसको समन्वय र खानेपानी डिभिजनको समन्वयमा चाहिँ बृहत खानेपानी योजना चाहिँ सम्पन्न भएको छ र त्यो योजनाले पनि सदरमुकामको खानेपानीको समस्या समाधान भएको छैन। र अब अर्को महत्त्वपूर्ण पाटो भनेको स्वच्छ खानेपानी नै हो। र सडकको एक्सेस हुने बित्तिकै खानेपानीका मुहानहरू प्रशस्त छन्। ती मुहानहरूलाई आइडेन्टिफाई गरेर, पोटेन्सियल एरियालाई आइडेन्टिफाई गरेर र ती यो खानेपानी योजनालाई चाहिँ सम्बन्धित पब्लिकसम्म पुर्याउनुको लागि हामी अब त्यसको लागि अध्ययन गर्दैछौँ। र त्यो अध्ययन गरे पश्चात प्रत्येक टोलमा, प्रत्येक बस्तीमा, जस्तो सदरमुकाम केसमा चाहिँ बृहत खानेपानी छ भने सदरमुकाम जस्तै सदरमुकाम भने 4 नम्बर वडा हो र त्यो बाहेक पनि हाम्रो चाहिँ 10वटा वडाहरू बाहिर छन्, ती वडाहरूमा पनि खानेपानीको चाहिँ सम्भावना छ र त्यो खानेपानीको समस्या सम्भावना पनि छ, समस्या पनि छ र त्यो सम्भावनालाई चाहिँ आइडेन्टिफाई गरेर समस्या समाधानको लागि हामीले चाहिँ प्रायोरिटी लिइरहेको छौँ।
स्वास्थ्यको अवस्थामा कुरा गर्नुपर्दाखेरि दशरथचन्द नगरपालिकावासीहरूले गुणस्तरीय स्वास्थ्य पाएका छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब स्वास्थ्यको हिसाबमा एकातिर हाम्रो नगरपालिका जिल्ला स्तरमा नगरपालिका पनि हो, जिल्ला अस्पताल र जिल्ला जनस्वास्थ्य त्यहीँ भएको अवस्था पनि छ। र अलिकता समस्या भनेको हामीलाई अब नयाँ थपेको वडा भनेको 7 नम्बर वडा जुन चाहिँ दुर्गास्थानको आदि भाग छ र त्यो वडाको चाहिँ त्यो तत्कालीन गाविसको आधी भाग चाहिँ तल मेलौली नगरपालिकामा र आधी भाग चाहिँ हाम्रो नगरपालिकामा समावेश भएको हिसाबमा अरू वडाको भन्दा 7 नम्बर वडामा अलिकता समस्या छ। र हामीले लास्ट इयर चाहिँ त्यहाँ बर्थिङ सेन्टर स्थापना गर्ने कुरादेखि लिएर अन्य काम चाहिँ गरेका छौँ र सम्भवतः यो अब चालु आर्थिक वर्षमा चाहिँ कम्तीमा पनि त्यहाँ एउटा स्वास्थ्य चौकीको चाहिँ व्यवस्था गर्ने भन्ने चाहिँ नीतिमा चाहिँ आएको छ। र अन्य वडामा खासै स्वास्थ्यको प्रब्लम छैन। अब अलिकता रोड एक्सेस नभएको हिसाबमा चाहिँ एकदम fast quick delivery, service delivery चाहिँ अलि नहुन सकेको अवस्था होला। र अन्य हिसाबमा चाहिँ इमिडिएट गर्नुपर्ने त्यस्तो भइभरि आउने घटनाहरूको लागि चाहिँ त्यति समस्या छैन, किनभने जिल्ला अस्पताल पनि त्यही भएको अवस्थामा र प्रत्येक वडामा अन्य वडाहरूमा चाहिँ के अरे के भन्छ स्वास्थ्य चौकी भएको हिसाबले त्यति समस्या भएको छैन।
जस्तै तपाईँ अहिले एउटा इन्जिनियर भएर काम गरिराख्नु भएको छ, तपाईँ जस्तै प्राविधिक रूपमा अध्ययन गरेर इन्जिनियर बन्न चाहने लगायत अन्य अहिले पछिल्लो समय प्राविधिक शिक्षालाई अलि जोड दिएको देखिन्छ हाम्रो देशमा। दशरथचन्द नगरपालिकामा के छ प्राविधिक शिक्षाको अवस्था? केही स्कुल कलेजहरू खुलेका छन् कि छैनन् प्राविधिक शिक्षातर्फका?
अहिले हाम्रो नगरपालिका के छ भने कम्प्युटरको लागि चाहिँ छ, यो सिटिभिटीबाट के एनएक्स प्रोग्रामबाट चाहिँ सुरु भएको छ र अहिले अर्को डिप्लोमा क्लास पनि सञ्चालन भएको छ वीरेन्द्र उच्च मावि साइली भन्ने ठाउँमा। र आज मात्रै मेरो 1 नम्बर वार्डको वार्ड अध्यक्षजीसँग यहीँ भेट भएको थियो र वार्ड नम्बर 1 मा रहेको मणलेक उच्च माविमा चाहिँ कृषितर्फको कार्यक्रम चाहिँ सिटिभिटीले चाहिँ एप्रुभ गरेको छ, सायद सम्भवतः आइतबारसम्म सम्बन्धित हुने कुरो छ। र ती दुइटै कलेजहरूलाई अब नीतिमा पनि ल्याएका छौँ। यसपालि शिक्षाको नीतिमा चाहिँ हामीले कम्तीमा एउटा नमुना चाहिँ शिक्षा प्राविधिक शिक्षाको क्याम्पस अथवा स्कुल बनाउने भन्ने पनि नीतिमा आएको छ। त्यो अनुरूप चाहिँ हाम्रो मणलेक मावि उच्च मावि गुरखोला 1 नम्बर दर्नपा 1 र वीरेन्द्र उच्च मावि साइलिक दर्नपा 4 मा चाहिँ एउटा गुणस्तरीय प्राविधिक शिक्षाको चाहिँ अवधारणाका अनुरूप त्यहाँ चाहिँ कम्प्युटरका कुराहरू, कृषिका कुराहरू, भोलि अब सिभिल इन्जिनियरिङका कुराहरू पनि लानुपर्छ भन्ने हिसाबमा चाहिँ नीतिमा ल्याएको छ। त्यो अनुरूप चाहिँ काम अगाडि बढेको छ।
अब हामी कृषिको कुरालाई जोड्छौँ। दशरथचन्द नगरपालिकामा कृषकहरू हुनुहुन्छ, हाम्रो प्रदेश नम्बर 7 लगायत हाम्रो मुलुक नै कृषि प्रधान देश भएकाले दशरथचन्द नगरपालिकामा के छ कृषिको अवस्था? नगरपालिकाले कृषिलाई प्रवर्धन गर्नका लागि केही कार्यक्रमहरू सञ्चालन गरेको छ कि छैन?
अब कृषि पहिलो प्रायोरिटी नै हो, दशरथ नगरपालिका भन्दा देशैभरिको पहिलो प्रायोरिटी हो। र हाम्रो नगरपालिका केसमा दुई तिनवटा थरीको त्यहाँ चाहिँ अब भनौँ न कृषि भूमि छ। अब कृषि लगायो भने त्यहाँ फेरि एउटा बाँदरको आतङ्क छ, अब यहाँहरूले सायद न्युज पनि आइसकेको अवस्था छ। र साबिक नगरपालिकामा त्यति कृषिको उर्वरा शक्ति भएको जमिन छैन। र 6 नम्बर भन्ने छ जुन चाहिँ महाकाली कोरिडोरको एरियामा पर्छ, त्यहाँ चाहिँ उल्लेखनीय रूपमा चाहिँ कृषिको लागि सम्भावना क्षेत्र हो। र त्यसपछि अर्को 9 नम्बर भयो, 1 नम्बर भयो, 2 नम्बर, यिनीहरू चाहिँ विशेष गरी कृषिभन्दा नि अब यो आलुको पकेट एरियाहरू छन्, आलु, मकै, गहुँ टाइपको पकेट एरिया छन्। र ती सम्पूर्ण जुन जुन ठाउँमा त्यो पोटेन्सियल एरियाहरू छन् त्यो एरियाको लागि कृषिलाई प्रबन्धन गर्नुको लागि हाम्रो कृषि शाखा पनि छ, कृषि विकास कार्यालय पनि त्यही नगरपालिकामा समावेश भएको हिसाबमा कृषि जनशक्तिहरू हामीसँग पर्याप्त मात्रामा छन्। र हामीले कृषितर्फ छुट्याउने बजेटमा पनि हामीले पर्याप्त मात्रामा छुट्याएका छौँ र त्यसलाई इम्प्लिमेन्ट गर्ने पाटोमा चाहिँ गत साल चाहिँ केही हाम्रो टेक्निकल अलिकता अब कार्यालयहरू पनि समायोजन हुने, कर्मचारी पनि यता जाने उता जाने भन्ने हिसाबमा हामी अब कृषिका टोटली रूपमा चाहिँ हामी अब पर्फेक्ट नभएको हिसाबमा चाहिँ के समस्या हामीलाई समस्या चाहिँ आयो। र अब यो चालु आर्थिक वर्षमा चाहिँ हामीले कृषिलाई पनि आवश्यक बजेट चाहिँ हामीले विनियोजन गरेकै छौँ र त्यो कृषिमा विनियोजित भएको बजेटलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हाम्रो कृषि प्राविधिकहरू पनि नगरपालिका आइसकेको अवस्थामा चाहिँ यो अहिले रनिङ इयरमा चाहिँ हामी चाहिँ कृषिलाई चाहिने पर्याप्त बजेटको विनियोजन गर्छौँ र त्यही अनुरूप चाहिँ हामी कार्यान्वयन गर्छौँ।
कृषि क्षेत्रमा पनि दशरथचन्द नगरपालिकाले आफ्ना कार्यक्रमहरूलाई स्थान दिएको छ, पुनः पनि हामी दशरथचन्द नगरपालिकाको विकासको कुरालाई जोड्न चाहन्छौँ।
एकदम स्थान दिएको छ।
इन्जिनियरहरूको भूमिका चाहिँ स्थानीय तहहरूलाई एकदमै दिगो विकास निर्माणतर्फ उन्मुख गराउनलाई चाहिँ सम्पूर्ण देशभरिमा कार्यरत इन्जिनियरहरूको भूमिका चाहिँ के रहन्छ जस्तो लाग्छ तपाईँलाई?
अनि विकासको मेरुदण्ड नै भनेको प्राविधिक जस्तो लाग्छ, इन्जिनियर भन्दा पनि प्राविधिक जे जति साथीहरू हामी एसिस्टेन्ट सब इन्जिनियरदेखि लिएर इन्जिनियरसम्म जे जति साथीहरू छौँ हामी, जस्तो विकासको पहिलो अब पब्लिकसँग डाइरेक्ट लिङ्केज भएको पनि स्थानीय तह नै भएको हिसाबमा साबिक स्थानीय निकाय र अहिलेको स्थानीय तह, किनभने हामी डे टु डे रात दिन 24 घन्टा हामी चाहिँ पब्लिकसँग रिलेटेड भएर काम गरेर हुन्छौँ र साँच्चीकै पब्लिकका ससाना समस्यादेखि र धेरै ठुल्ठुला समस्याहरू हामीलाई थाहा भएको अवस्था हुन्छ। र कुनै पनि ससानो काम गर्दाखेरि पनि एउटा प्राविधिक सरसल्लाह अनुसार काम गऱ्यो भने त्यो एउटा दिगो पनि हुन्छ, त्यसले चाहिँ एउटा रिजल्ट पनि दिन्छ र प्रभावकारी पनि हुन्छ, गुणस्तर पनि हुन्छ। र आफ्नो मनमर्जीले काम गर्दा कहीँ कहीँ कतै अब त्रुटि हुन्छ नि, किनभने धेरै अब भनौँ न अब एउटा स्किल लेभलले काम त गरेर हुन्छ, तथापि पनि एउटा टेक्निकल रूपमा उसले फिडब्याक नलिकन काम गर्यो भने त्यसको चाहिँ गुणस्तर र पारदर्शिता अलिकति अप्ठ्यारो पर्ने हिसाबमा चाहिँ देशैभरि जे जति हामी स्थानीय तहमा काम गर्ने प्राविधिक साथीहरू छौँ हाम्रो महत्त्वपूर्ण भूमिका छ। हामी बिना चाहिँ काम गर्न सक्ने अवस्था छैन। जतिसुकै जनप्रतिनिधिहरू एउटा पोलिसी लेभलमा ठुलो मिसन भिजन अथवा गोल ल्याएर आए तापनि एउटा ग्रासरुट लेभलमा र एउटा कुना कन्दरामा काम गर्नुको लागि हामी जस्ता प्राविधिकहरू चाहिँ महत्त्वपूर्ण भूमिका छ र हामीले काम गरिरहेका छौँ। सोही अनुरूप हामीलाई चाहिँ स्थानीय तहले अथवा नेपाल सरकारले हामीलाई हाम्रो चाहिँ सुरक्षा पनि हुनुपर्छ, किनभने धेरै वास्तवमा पब्लिकसँग गएर गाउँ घरमा गएर काम धेरै कठिन पनि छ। अब गाली पनि खानुपर्ने अवस्था आउन सक्छ, धेरै विवादहरू पनि आउन सक्छन्, त्यहाँ धेरै हामीले दोहोरो तेह्रो भूमिका निर्वाह गर्नुपर्ने अवस्था आउँछ, किन जनप्रतिनिधि कुनै बेला रोल खेल्नुपर्ने अवस्था नै आउँछ, एउटा टेक्निकल रूपमा चाहिँ अब टेक्निकल आइडिया पनि दिनुपर्ने अवस्था आउँछ, त्यहाँ हुन्छ हुँदैन भन्ने पनि त्यहाँ हामीले डिसिसन गर्नुपर्ने अवस्थामा हामीलाई दुःख पनि छ र आनन्द पनि छ, दुइटै हामीलाई बराबर छ।
जुन तपाईँले यो अलिकति प्राविधिक रूपमा काम गर्दाखेरि गाह्रो आउने कुराहरू गर्नुभयो, दशरथचन्द नगरपालिकावासीहरूमा चाहिँ कस्तो छ? जुन पहिले अलिकति अहिलेको पुस्ताभन्दा पनि अलिकति अगाडिको पुस्तालाई चाहिँ प्राविधिक त्योभन्दा अगाडिका विकास निर्माणका कामहरू त्यो तरिकाले भएर पनि हुनसक्छ, प्राविधिक रूपमा चाहिँ सल्लाह अथवा प्राविधिकहरू चाहिँदैनन् भन्ने जुन मानसिकता छ, यसमा चाहिँ दशरथचन्द नगरपालिकावासीहरूमा चाहिँ कस्तो छ मानसिकता, अथवा प्राविधिक चाहिन्छ, प्राविधिकले नै दिगो विकास गर्नमा मद्दत पुर्याउँछ भन्ने छ कि अथवा अन्य केही फरक पाउनु भएको छ?
होइन, हाम्रो नगरपालिकाले पहिलेदेखि नै प्राविधिक सल्लाह नलिकन त काम गरेको अवस्था छैन। तर तथापि पनि मैले अघि नै भने यो जनप्रतिनिधि जब स्थानीय तहको निर्वाचन भइसकेपछि अहिले चाहिँ प्राविधिकको सल्लाह बिना चाहिँ काम गर्नु हुँदैन भन्ने चाहिँ एउटा चाहिँ जनमानसमा चाहिँ एउटा जानकारी चाहिँ पाएको अवस्था छ। किनभने सानो काम गर्नुपर्ने पनि छ भने एउटा एकचोटि त्यो प्राविधिक सहायक हुन्छ वडामा, त्यो प्राविधिक सहायकलाई कम्तीमा सोधौँ न भन्ने टाइपको चाहिँ एउटा मानसिकता छ। किनभने त्यो एउटा किन पनि भएको हुनसक्छ भने अब त्यो प्राविधिकले नसोधिकन काम गऱ्यो भने भोलि भुक्तानी गर्नु गाह्रो पो हुन्छ कि भन्ने टाइपको नि एउटा मानसिकता गएको हुन्छ। तथापि पनि जे जस्तो भए पनि प्राविधिकको सल्लाह बिना काम गर्दाखेरि र नगर्दाखेरिमा फरक छ भन्ने चाहिँ पब्लिकले चाहिँ अहिले बुझेको अवस्था छ। किनभने यो एउटा जनप्रतिनिधि आइसकेपछि उनीहरूले त्यो मेसेज गएको अवस्था पनि हुनसक्छ, किनभने प्राविधिकको जानकारी बिना काम गर्नु हुँदैन, प्राविधिक सल्लाह लिनुपर्छ भन्ने चाहिँ छ भएर पनि अहिले प्रायः ससानो कामदेखि अब ठुल्ठुलो काममा त हुने नै भयो र ससानो काम गर्दाखेरि पनि प्राविधिक सल्लाह बिना चाहिँ काम गर्ने अवस्था छैन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? मैले केही छुटाए जस्तो लाग्छ कि तपाईँले भन्नै पर्ने कुरा दशरथचन्द नगरपालिकाको विकास निर्माण सम्बन्धी?
होइन, दशरथचन्द नगरपालिका विकासको लागि एकदम आतुर छ, तर समस्या भने मैले भने अघि नै भने समस्या भनेको चाहिँ हामी आन्तरिक स्रोत एकदमै न्यून छ। अब आन्तरिक स्रोतलाई चाहिँ वृद्धि गर्नको लागि हामीसँग सम्भावना छन्, त्यो सम्भावनालाई पनि फेरि अझ आन्तरिक स्रोतको सम्भावना बनाउनको लागि चाहिँ हामी बजेटको कमी भएको हिसाबमा चाहिँ हामी अब कर्मचारी लगायत अब त्यहाँको जनप्रतिनिधि लगायत अब स्थानीय के अरे स्थानीय सरकार भनौँ, त्यस्तै प्रदेश सरकार केन्द्रीय सरकारले दशरथचन्द जस्तो भनौँ दशरथचन्द जस्तो जन्मेको ठाउँ उहाँकै नामले चाहिँ स्थापना भएको नगरपालिका, त्यो नगरपालिकालाई अझै भनौँ न नेपालकै 753 मध्ये पनि दशरथचन्द नगरपालिका चाहिँ राम्रो बनाउनको लागि सबै भनौँ न स्थानीयदेखि केन्द्रदेखि प्रदेशसम्मको सबै सहयोग भने साँच्चीकै दशरथचन्द नगरपालिका विकासको लागि एकदमै फड्को मार्ने अवस्था पनि छ। यो 3-4 वर्षको अवधिमा चाहिँ राम्रोसँग काम गर्छ भन्ने चाहिँ विश्वास लिएको छु।
हुन्छ, आफू निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आजलाई कार्यक्रम विकासका कुराको निर्धारित समय सकिएको छ। आज हामीले प्रदेश नम्बर 7 को बैतडी जिल्लामा अवस्थित दशरथचन्द नगरपालिकालाई केन्द्रमा राखेर दशरथचन्द नगरपालिकामा प्राविधिक रूपमा अगाडि बढिरहेका विकास निर्माणका कामहरू लगायत स्थानीय तहको विकास निर्माणमा इन्जिनियरहरूको भूमिकाका विषयमा रहेर हाम्रो आजको बहस गर्यौं। आजलाई म कार्यक्रमबाट सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।